ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कान्तिस्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्गतो विलसितामतिशाङ्गशोभम्। वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मङ्गलमय गुणानुवाद यहाँहरूका लागि जय श्री राधे। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। मुरलीधर भगवान की जय। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नां दिनं मां करुणानिधे कर्ममोह।
गृहीताङ्गं मामुद्धार दयानिधे। व्यासदेव नन्दन शुक भगवानका दिव्यमय अमृतहरू राजर्षि परीक्षितलाई श्रवण गराउँदै आनन्दमा लट्टु हुनुभएको छ, आनन्दमा मग्न हुनुभएको छ। शुकका मुख कमलबाट मङ्गलमय भगवानका लीलामृत श्रवण लाभ गरेर राजर्षि परीक्षित बडो आनन्दित हुनुभएको छ। बारम्बार शुकदेव स्वामीले आज्ञा भयो, राजन, वास्तवमा धन्य अहो अमी आल्यो गोविन्दं रब्जिरेणवः। धन्य देवताहरू हुन्, धन्य दिव्य पितृहरू हुन्, धन्य तपाईँ हुनुहुन्छ, धन्य ऋषि मुनि महर्षिहरू छन्। अहो भाग्यम अहो भाग्यम नन्द गोप व्रजौकसाम, जसको चरण कमल को चिन्तनमा भगवानका दिव्यमय जप अनुष्ठानमा मन लागिसक्यो, गोविन्दका चरण कमलमा चित्तवृत्ति लागिसक्यो, फेरि अर्को कुनै पनि प्रकारका आराधना गर्नुपर्ने विषय बाँकी रहँदैन, आराधना गर्नुपर्ने चिज बाँकी रहँदैन। किनकि पुराण पुरुषोत्तमाय नमः भनेर हामी ब्रजराज सच्चिदानन्द आनन्द घन बालकृष्ण देवलाई पूजा गर्दछौँ। राजन, अखण्ड आनन्द घन भगवान हुनुहुन्छ। जीव मात्रका अन्तरात्मरूप परमात्मालाई ब्रह्म भनेर, आत्मारूप भनेर, भगवान भनेर, ईश्वर भनेर नाना प्रकारले जो पुकार गरिन्छ नि, त्यो भगवान नै ब्रजराज हुनुहुन्छ। ब्रजराज भगवानका समीपमा ब्रजङ्गनाहरूले प्रश्न गरे, तपाईँले श्रवण गर्नुभयो। उनीहरूले प्रश्न गर्दछन्, भगवान, वास्तवमा तपाईँले सर्वस्व हाम्रो चोरिसक्नुभयो। दही चोर्यौ, माखन चोर्यौ, मिश्री चोर्यौ नि, अरू सबै चोरिसक्यौ, मन चोर्यौ नि कृष्ण, मन चोर्यौ नि, अथवा सब चोरिसक्नुभयो, अब के बाँकी रह्यो? हामी शरणागति भएका थियौँ। शरणागति भएको त अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर हजुरले आज्ञा भयो। वेद वेदाङ्गहरूले पुकार गरेका छन्। के भनेका छन् भन्दाखेरि इन्नेति नेति वचनै निगमम अवोचु भनेका छन्। नेति नेति बारम्बार जन्म मृत्यु रूप संसारबाट पार हुनका लागि बारम्बार नै मेरो भजन गर भनेर हजुरले आज्ञा भएको छ। हो, हामीले के बिगार्यौँ? हामीले घरमा बस्दा, काम गर्दा, गोठालो गर्दा, खाना बनाउँदा, बच्चाको स्याहार सुसार गर्दा, पति सुतान भय भातृ बान्धवाः, बान्धवा भए, पतिहरू भए, जनहरूलाई मान गर्दै केवल हजुरको रूपमा नै हामीले पूजा गर्यौँ। हजुरले जब निमन्त्रणा गर्नुभयो, हामीले हजुरको आवाज सुन्यौँ, किनकि हामीले लगाम केवल कृष्णसँग लगाएका छौँ। हाम्रा सम्पूर्ण प्रकारका पूजा अर्चन, वन्दन, यज्ञ, होम, दान, पुण्य सम्पूर्ण के हो? कृष्ण हो भगवान। अनि हामीले यो सारा पञ्चमहाभूतको शरीर सहित मनका वृत्तिहरू सबै हजुरमा अर्पण गर्यौँ, तब पनि हजुरलाई खुसी लागेन। अब हामीले के गर्नु पर्यो? के चाहियो हजुरलाई? तपाईँ कसले आराधना गरेर, कस्तो प्रकारले आराधना गरेर यजन गर्नाले हजुर प्रसन्न भई बक्सिन्छ भनेर आज्ञा भयो। भगवान्ले आज्ञा भयो, म स्वार्थी छैन देवी हो। राजन, बारम्बार भगवान्ले ती व्रजङ्गनाहरूलाई सम्झाउनु भयो, तपाईँहरूले मिथ्या भाषण गरिरहनु भएको छ, तपाईँहरूले गाली गरिरहनु भएको छ, जेसुकै भन, आफ्नो माया लागेपछि त्यो जनलाई नराम्रो पनि भनिन्छ, राम्रो पनि भनिन्छ, तर त्यो के हो भन्दाखेरि उसैको लागि मात्रै गरिन्छ, अर्कोको लागि भनिँदैन। त्यसैले तिमीहरूले मलाई चौरे पनि भन्यौ, चौराधिगण्यम शरणम प्रपद्ये, अथवा चोरको राजा भन्यौ तिमीहरूले मलाई। तिमीहरूले मलाई यो विश्व ब्रह्माण्डका अधिनायक सृष्टिकर्ता नारायण हो पनि भन्यौ, हाम्रा मुटु हौ, धड्कन हौ, सबै थोक भन्यौ तिमीहरूले। अनि बारम्बार जे जे मन लाग्छ सबै भनेर गाली पनि गर्यौ, पूजा पनि गर्यौ, वन्दन पनि गर्यौ, लीला पनि गर्यौ, सब गर्यौ। अन्तिममा कसको लागि गर्यौ भन्दा म परमात्मा नारायणका लागि गर्यौ, हैन? यसमा कुनै पनि स्वार्थ छैन देवी हो, स्वार्थ एउटै मात्रै छ, आफ्नो प्राण प्रियतम आराध्य देव कृष्णले नछोडोस् भन्ने, हैन? हो। त्यसो भए मैले तिमीहरूलाई छोड्दिनँ, मैले तपाईँहरू कसैलाई पनि छोडेको छैन। छोडेको कसले हो? मोह अञ्जन नयने थे के, अथवा मोहका अञ्जनले यो आँखालाई ढाकिदियो। संसारको याचना तपाईँहरूले गर्नुभयो, अहङ्कार आयो, मलाई देखेनौ। अहङ्कारबाट देवी हो म टाढा हुन्छु। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट म टाढा हुन्छु। कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदिमा रमण गर्ने जीवले मलाई देख्न सक्दैन। म ती हुन्छु तर देख्न सक्दैन। आफैभित्रको आनन्द स्वरूप भगवान परमात्मालाई उनीहरूले भेट्न सक्दैन। दुःख आलय भन्दाखेरिमा यो दुःखको साह्रै ठुलो घर हो। दुःख आलयमा सुख दिनेवाला भनेको आफ्नो पति होइन, भरण गर्ने आफ्नो पति होइन, सब थोक हेर्ने आफ्नो पति होइन। हो हो, त्यसो भए तिमीहरू सबैको पति मै हुँ। तिमीले पति सुतान्वय भातृबान्धवः नति विलङ्घते त्यञ्चुता गतः गति विदस्तवो गीत मोहिता भनेर सुनायो। हो, ठिक हो। जसको चरणावृन्दको चिन्तनमा हे ब्रजभामा हो मन फसिसक्यो, लागिसक्यो, फेरि त्यो जीव फर्किनु पर्दैन। तर कहिले कहिले जगतमा कस्तो छ भने ढाँट प्रकारको पूजा हुन्छ, ढाँट प्रकारको एजन हुन्छ, ढाँट प्रकारको छलियाको जस्तो व्यवहार हुन्छ। त्यो कारणले जीव कहाँ जान्छ भन्दाखेरिमा जगततिर फर्किन्छ। त्यो कारणले जगततिर फर्किन्छ अनि मोह अञ्जन लगाएर फेरि त्यो अँध्यारोतिर हिँडे झैँ उल्टो बाटो हिँड्न थाल्छ। कल्याणको विषय वास्तवमा बन्न सक्दैन। त्यसैले आनन्द स्वरूप भगवान परमात्मा मलाई प्राप्त गर्नका लागि ब्रजभामा हो एकाकारबाट लोभ र लालच आदिका विषयबाट रहित बनेर निर्मल मन उपहार चढाऊ, अथवा निर्मल मन नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो, अर्पण गरिने वस्तु हो। मन निर्मल छैन, सारा प्रकारका धन दौलत अर्पण गरेर के काम? त्यो कण्टक बोकेर म कहाँ जान्छु र? भगवान त भावको भोको हुनुहुन्छ सज्जन वृन्दहरू। त्यसैले भाव भक्तिको पहेँलो न्यारो हमको अङ्ग मिलाज। भाव र भक्तिको विषय अलि फरक खालको हुन्छ। भक्तले सर्वदा चारैतिर भगवान देख्छ, भावको दशामा भगवान मात्रै देख्छ। यस्तै कारणले तिमीहरूले पनि सर्वदा के देख्यौ भन्दा कृष्णमय देख्यौ। तर बीचमा अहङ्कार आयो अनि पाइरहेको सुख आफै छुटायो अनि दुःख पायौ अनि नाना प्रकारका गान बजान गाल बजानहरू गर्दै हिँड्यौ तिमीहरू। अन्तिममा तपाईँहरूले एते सुजात चरणाम पुरुहंस्तनीषु भीतासनै प्रियदधि मही कर्कशेषु तेनाटवी मटसिता व्यथतेन किरिन्स्वी कुर्पादिवीर भ्रमति धीर भवताय साम्नः। अथवा कुर्पादिवीर भ्रमति धीर भवताय साम्नः। भगवान परमात्माको दिव्य परम प्राकश्यमय ऐश्वर्य ज्ञानको स्वभाव नै म भगवान परमात्मा हुँ भन्ने जानेर एकाकार दृष्टिले बाहिरी वृत्तिबाट रहित बनेर अन्तरङ्ग रूप भगवानको भजन गर्छ। तपाईँहरूले देख्नुभयो, सारा ठाउँ खोज्दा त्यो परमात्मा पाइँदैन। अनि अन्तिममा एकाकारमा बसेर तपाईँहरूले एकाम भगवानलाई चिन्तन गर्यौ, म ती अगाडि थिएँ, फुत्त दर्शनीय बने, म टाढा कहीँ पनि गएको छैन। भगवान्ले आज्ञा भयो, कसलाई पूजा गर्नुहुन्छ त भन्दा भगवान्ले आज्ञा भयो, नाहं तु सख्यो भजतोऽपि जन्तुन् भजाम्यमीशामनुवृत्तिवृत्तय यथा धनो लब्धधने विनष्टे तश्चिन्तयन्नि निवृतो न वेदः एवं मदर्थे जितलोकवेदा स्वानं हिनो मय्यनुवृत्तयेवलः मया परोक्षं भजतातिरोहितां मासो मारतं तत्प्रियं प्रियः न पारैहं निरवध संयुजं ससाधुकृत्यं विबुधाय सा विव यामावजन्दुर्जरगेह शृङ्खला संवृज तद्वा प्रतियातु साधुना। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। अथवा मिथ्या तर्कलाई छोडेर बारम्बार गाउने गर। के भन? रामचन्द्राय नमः, त्रिविक्रमाय नमः, प्रद्युम्नाय नमः, शेषशायिने नमः, होदि ज्ञानन्ताय नमः, गोपालाय नमः, गोलोकाधिपतये नमः, श्रीपतये नमः, श्रीधराय नमः। यस्ता अनेकानेक 1008 नामहरू छन्। नाम उच्चारण गर्नुहोस्। हे वृद्ध मामा हो, तपाईँहरूले जति बेर मलाई प्राप्त गर्नुभयो त्यो समयमा तपाईँहरूले बाहिरका वृत्तिहरूलाई सबै छोडिदिनु भयो। बाहिरका वृत्तिहरूलाई छोडेर एकाकार रूपमा आनन्दम परब्रह्मेति व्यजनात् आनन्द स्वरूपमा भगवान परमात्मा तद्रूप हुनुभयो अनि मलाई देख्नुभयो। अघि जगतसँग सम्बन्ध राखेर तपाईँहरूले कार्य गर्नुभयो, भजन गर्नुभयो, मलाई खोज्नुभयो, पाउन सक्नु भएन। त्यसैले जहाँ जुन चिज हराएको छ त्यही ठाउँमा खोज्ने बानी गर्नुपर्दछ भनेर आज्ञा भयो। भगवान गौतम बुद्धले पनि यही आज्ञा भयो। भगवान असाध्यै राम्ररी तपस्या गरेर जङ्गलमा बसिरहनु भएको छ। त्यहाँ असाध्यै प्रकारका युवाहरू दौडिँदै दौडिँदै आए र उनीहरूले सोध्दछन्, भगवान हाम्रो असाध्यै राम्रो मणि हराएको छ, खोजिदिनु पर्यो, कहाँ पाइन्छ, कहाँ हराएको भनेर प्रभुले आज्ञा भयो। प्रभु यो ठाउँमा हराएको, ठिक छ, जहाँ हराएको हो त्यही ठाउँमा खोज्नुपर्छ। जस्तो प्रकारद्वारा मनको वृत्ति आनन्द स्वरूप परमात्माको वस्तु पनि आफूबाट नै हराएको हुन्छ, आफूबाट नै अन्त गएको हुन्छ। अनि आफैभित्र खोज्न थालेपछि तद्रूप भएपछि त्यो वस्तु आफै भेटिन्छ। यस्तै तपाईँहरूले पनि जहाँ हराउनु भएको छ त्यही ठाउँमा त्यो वस्तुलाई खोज्नुहोस् भन्नुभयो। यस्तै प्रकारले भगवान आफूभित्र भएको धन सम्पत्तिको खजाना खोज्ने हो भने तद्रूप भएर एकाकार भएर अन्तपुरमा खोजी गर्नुपर्दछ अनि सबै चिजहरू प्राप्त हुन्छ भनेर आज्ञा भयो। भगवानका दिव्यमय वाक्य सुनेर दीक्षा प्राप्त गरेर भगवान बुद्धका अनुयायी भनेर धर्मको दिव्यमय आचरण गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो, स्वाध्याय गर्न लाग्नुभयो। किनकि हराएको जुन वस्तु जहाँ हराउँछ त्यही ठाउँमा खोज्नु। हामीलाई पनि आनन्द आएन। आनन्द कहाँ आउँछ? पसलमा। आनन्द कहाँ आउँछ? बजारमा। आनन्द कहाँ आउँछ? मिठा मिठा चिज भोजन गर्नमा आनन्द आउँदैन। आनन्द केवल निज बोध स्वरूपमेकम अथवा एक्लै बसेर आफै भित्रको आनन्दमय वस्तुलाई खोज्नुपर्छ, बल्ल आनन्द आउँछ। भगवान्ले आज्ञा भयो यस्तै प्रकारद्वारा तिमीहरूले के गर्यौ भन्दाखेरिमा जो वस्तु जहाँ हराएको छ त्यहाँ नखोजेर ए रुखलाई खोज्दै सोध्दै गयौ, गाईलाई सोध्यौ, अग्ला अग्ला पहाड टाकुराहरूलाई, यमुना पुलिनमा यमुनालाई सबलाई सोध्यौ, अनि कहाँ नबाटोमा पाइन्छ? अब अन्तिममा जहाँ हामीले लीला गरेको थियो तिमीहरूले आएर त्यही आएर पुकारा गर्यौ, मलाई पनि देख्यौ। त्यसैले जुन वस्तु जहाँ छ त्यही ठाउँमा खोज्नुपर्छ अनि पाइन्छ। भगवानको भजन पनि जहाँ त्यही किन्न पाइँदैन सज्जन वृन्दहरू। भगवानले आज्ञा भयो यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। त्यो त सत्सङ्गतबाट प्राप्त हुन्छ, सन्तहरूको सङ्गतबाट प्राप्त हुन्छ, उहाँहरूको उपदेशबाट भक्ति प्रशस्त जीवलाई प्राप्त हुने गर्दछ। भगवान एवं मदर्थे जित लोकवेद, वेदहरूले पुकार मलाई गर्दछन्, शास्त्र पुञ्जहरूले पुकार गर्दछन्। मया परोक्षम भजता तिरोहितम, पर ओर जहाँसुकै जेसुकै जस्तो सुकै प्रकारले भएको होस् तैपनि म भगवान परमात्माको दिव्यमय स्वरूप त्यहाँ रहेको हुन्छ। वेदले यही आख्यान गरेका छन्, उपनिषदले यही आख्यान गरेका छन्, शास्त्र पुञ्जहरूले यही वस्तुलाई आख्यान गरेका छन्, गाएका छन्। त्यसो हुनाले वेद जान्नु भनेको के हो भन्दा भगवानले आज्ञा हुन्छ जान्नु भनेको देवी हो, आफूभित्रको सच्चिदानन्द आनन्द स्वरूप परमात्मालाई जान्नु हो। त्यो आनन्द स्वरूप परमात्मा भनेको मै हुँ, त्यो आनन्द स्वरूप ब्रह्म भनेको तिमी हो, त्यो आनन्द स्वरूप ब्रह्म भनेको आत्मा हो, त्यो आनन्द स्वरूप ब्रह्म भनेको परमात्मा हो। र सगुण सविशेष रूपमा त्यो परमात्मा वेदहरूले पुकार गरिएको परमात्मा म पुरुषोत्तम हुँ, सर्वदा तिमीहरूको अभिलाषा पुरा गर्नेवाला मै हुँ भनेर आज्ञा हुन्छ। जस्तो प्रकारद्वारा गुरुहरूले शिष्यलाई ज्ञान प्रदान गर्नुहुन्छ, कुनै प्रकारको आशा बोके आउँदैन। पिता माताजीले आफ्ना सन्तानका लागि सर्वस्व लुटाइदिनुहुन्छ, सारा के चाहियो आफै विचार पनि गर्नुहुन्छ। यस्तै प्रकारद्वारा हे ब्रजभामा हो, मैले सर्वस्व जीव मात्रलाई दिएको छ, मैले कसैलाई कन्जुसाइ गरेको छैन। ABCD 1 2 3 4 जोसुकै होस् सबैका लागि मैले सर्वस्व दिएको छ। कसैले उद्योग गरे प्राप्त गरेर, कसैले भजन गरे प्राप्त गरेर, कसैले वास्तै गरेनन् प्राप्त गरेर, कसैले शरीरै प्राप्त गरेर उद्योगै गर्न गएनन्, कसैले म परमात्मालाई नै चिन्तन गर्न लागे, कसैले मेरो बारेमा नै मिथ्या तर्क गर्न लागे। त्यही अनुसारको भाग्यको उदय भएको छ, त्यही अनुसारको भाग्य प्राप्त भएको हुनाले जीव मात्र आफै धनी हुन्छन्, आफै गरिब हुन्छन्, आफै ज्ञानी हुन्छन्, आफै पाण्डित्य हुन्छन्, आफै मूर्ख हुने गर्दछन्। तिमीहरू पाण्डित्य हौ भनेर आज्ञा भएको छ। किन पाण्डित्य हौ भन्दाखेरिमा म परमात्मामा नै तपाईँहरूको चित्तवृत्ति लागेको छ, बाहिरी वृत्तिहरू आफैमा आफै समाप्त भएको छ।
धन्यवाद भनेर आज्ञा भयो। न पारयेऽहं निरवद्य संयोजम सुसाधु कृतम विबुधायुषा विव। राधाज्यूलाई पनि घमण्ड आयो, राधाज्यूका सखी मण्डललाई पनि आयो। अन्तिममा राधाज्यूलाई घमण्ड आएपछि उहाँ पनि मबाट छुटिनुभयो। शक्ति र शक्तिमानको हामी उपासना गर्छौँ सज्जनवृन्दहरू। शक्ति नभई शक्तिमानको प्रकाश छैन, तर शक्तिमान नभई शक्तिको स्थान पनि छैन। दुईटै वस्तुको आराधना हामी जीव मात्रले गर्नुपर्दछ। परम कल्याण परम आनन्दको विषय हुन्छ। भगवानले आज्ञा भयो, अलिकति पनि हिँड्नका लागि, बोल्नका लागि, चल्नका लागि, देख्नका लागि, देखिनका लागि म परमात्माको अनुग्रह चाहिन्छ। म बारम्बार प्रतिज्ञा गर्दछु कि तपाईहरूलाई छोडेर म एक पाइलो पनि कहीँ जाँदिनँ, यो ब्रजमण्डललाई छोडेर म कहीँ पनि जाँदिनँ, ब्रज तज त्यागी जाउँ न कहीँ भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका ब्रजराज श्री कृष्णचन्द्र देव प्रभुले बारम्बार आज्ञा भयो, हे ब्रजङ्गना हो, अब तपाईहरूको सम्पूर्ण मनोकामना मैले पुरा गर्छु। तपाईहरूको जन्म जन्मान्तरको तपस्याको फल पूर्ण भएको छ। अब तपाईहरूको मनोकामना अनुसार शरद पूर्णिमाको महारात्रिका दिनमा महारास गरेर तपाईहरूको मनोइच्छा परिपूर्ण गर्दछु, स्वागत छ भनेर भगवानले हात उठाएर सबैलाई स्वागत गरिबक्स्यो। असाध्यै खुसी भएर गोपाङ्गनाहरूले भगवानको वाक्यहरूको सराहना गरे, साष्टाङ्ग दण्डवत गरे, आँसुद्वारा भगवानका चरण कमलहरू प्रक्षालन गरे भन्ने पावन्य प्रसङ्ग सुखदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरूले GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सबैको कार्य मङ्गलमय बनोस् भन्दै आजको प्रसङ्गमध्ये यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। पुराण पुरुषोत्तम भगवान की जय।